हेलो साथीहरू, मेरो सानो मिनी भ्लगमा स्वागत छ। अनि म चाहिँ गाउँबाट ल्याएको च्याख्ला केलाउँदैछु। च्याख्ला केलाउनु पनि बिर्सिसकेको छु मैले त, अहिले त केलाउनै नआउने भइसकेको छु। त्यही पनि जानी नजानी यसो अलिअलि केलाइरहेको। मम्मीले पठाइदिनु भएको थियो च्याख्लाको भात यसो कहिले कहिले खानुहुन्छ भनेर। अनि च्याख्ला केलाउँदैछु। च्याख्ला केलाउन नआएर यहाँ धुनचट्टी छ, केलाउनै बिर्सिसकेछ साथीहरू। अनि च्याख्ला हाल्ने भाँडो खोज्दैछु पिठो हाल्नलाई। सेतै भएछ सुरालैभरि पुरै पिठै पिठो। अनि च्याख्ला केलाउँदैछु साथीहरू। अनि यहाँ एन्जल उपर खुट्टी लाएर बसेछ कुर्सीमा। म च्याख्ला केलाउने, काइली बहिनी भिडियो बनाउने, हामी त नगर न छोरी, हुँदैन त्यो। एन्जल, एन्जललाई चाहिँ नगर भनेको काम चाहिँ झन् नगरी चित्तै बुझ्दैन क्या, बानी चाहिँ साह्रै नभएको छ यो त। अहिले भुइँभरि पोखिन्छ। अनि के छ साथीहरू, हजुरकोतिर पानी परेको छैन? हाम्रोतिर चाहिँ आज ठुलो पानी पर्यो। आज होइन, दिनकै पर्छ पानी त काठमाडौँतिर त। सबैभन्दा धेरै पानी पर्ने नै काठमाडौँ एरिया होला। झ्यार्रा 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 पानी त परिरहने हो यतातिर त। अनि म चाहिँ पिठो केलाउँदैछु। कस्तो न असजिलो गरेर केलाएर छु मैले पिठो पनि। पिठो केलाउन नआएर अन्चट्टी छ। अनि बहिनीले केलाउँछु भनेर उसलाई केलाउनु दिएँ मैले चाहिँ, मलाई चाहिँ केलाउनै आएन क्या, त्यही भएर म चाहिँ यहाँ ठिक बनाउँदैछु। अनि यसलाई केलाउनु लगाएको, मैले चाहिँ केलाउन आएन मलाई चाहिँ, त्यही भएर मम्मीले खान्छन् भनेर पठाइदिएको थिएँ, केलाएर खानै नआएर पो मारे त। उसले चाहिँ केलाउँदैछ। अनि हेर्नु, अहिले पानी पऱ्यो भनेको थिएँ नि, यत्रो पानी पऱ्यो काठमाडौँतिर। दिउँसोतिर जहिले पानी पर्छ, हिजो पनि त्यस्तै ठुलो पानी परेको थियो, आज पनि पानी त हुर्र घाम लाग्दै पो थियो हौ, कत्रो पानी परेको। हाम्रो अगाडि चाहिँ हरियै भएको झारी झारी घाँस पलाएर धुनचट्टी। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै है मेरो। Bye bye.